हाम्रो देशमा समाचार लेखेकै भरमा पत्रकार किशोर श्रेष्ठलाई जसरी समात्यो यो गलत भयो। म राज्यलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, हाम्रो देशको सरकारलाई यो लोकतन्त्र विधिको शासन र कानुनी राज्यमा किन पत्रकारलाई थुन्ने? आदरणीय पत्रकार साथीहरू, म लामो कुरा गर्न चाहन्न। नेपालमा जहिले पनि मैले लोकतन्त्र, विधिको शासन र कानुनी राज्य र अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको मान्छे म। 46 सालको जनआन्दोलनमा प्रजातन्त्रको लागि म 14 वर्षको उमेरमा जेल गएको मान्छे, प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा लोकतन्त्रको लागि 27 पटक हिरासतमा बसेको मान्छे म। जेनजी आन्दोलनमा जेनजीलाई साथ दिएर कर्फ्यू लाग्दाखेरि बोलाएर रिपोर्टर्स क्लबमा निकास दिएको मान्छे म। आज हाम्रो देशमा समाचार लेखेकै भरमा पत्रकार किशोर श्रेष्ठलाई जसरी समात्यो यो गलत भयो। म राज्यलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, हाम्रो देशको सरकारलाई यो लोकतन्त्र विधिको शासन र कानुनी राज्यमा किन पत्रकारलाई थुन्ने? पत्रकारले समाचार लेखेकै भरमा कसैलाई पनि थुन्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रको लागि ऋषि धमला लड्छ। जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई जसरी रातारात समातियो, जसरी गिरफ्तार गरियो, त्यो गलत भयो। किन भन्दाखेरि समाचार लेखेकै भरमा पत्रकारहरूलाई थुन्नु हुँदैन। मैले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने न्युज 24मा काम गर्नुहुन्थ्यो, सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो। त्यतिखेर मध्यरातमा गएर केपी शर्मा ओलीको नेतृत्वको सरकारले रविजीलाई समात्दाखेरि गलत भयो भनेर चितवनमा गएर रविजीलाई साथ दिएर रविजीलाई रिहा गर्नको लागि पहल गरेको मान्छे म। हेर्नुहोस्, त्यतिखेरको भिडियो हेर्नुहोस्। म भन्छु, सञ्चारकर्मी जोसुकै होस्, समाचार लेखेकै भरमा समात्ने होइन। त्यसैले हाम्रो देशमा लोकतन्त्र छ, हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रता छ, हाम्रो देशमा ऐन कानुन संविधान छ। त्यसैले पत्रकारहरूलाई थुन्ने काम सरकारले गर्नु हुँदैन। म सरकारलाई भन्न चाहन्छु, तुरुन्त किशोर श्रेष्ठलाई रिहा गर्नुहोस्। म सरकारलाई भन्न चाहन्छु।
जस्तै तपाईँ किशोर श्रेष्ठको जो वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँको रिहाईको लागि माग गर्दै हुनुहुन्छ, तपाईँलाई पनि अब गर्न सक्ने सम्भावना पनि देखिन्छ, तपाईँ यसरी चिच्याउँदै
होइन, मलाई डर छैन। म लोकतन्त्रलाई लड्ने मान्छे हो। म लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढ्छु। मैले सरकारलाई आग्रह गरेको छु, गृहमन्त्रीलाई आग्रह गरेको छु, प्रधानमन्त्रीलाई आग्रह गरेको छु, सञ्चारकर्मीलाई दुःख नदेऊ। समाचार लेखेकै भरमा सञ्चारकर्मीलाई समात्नु हुँदैन।
त्यसो भए यो सरकार
कमी कमजोरी छ भने अनुसन्धान गर्नुहोस्। प्रेस काउन्सिल छ, सम्बन्धित निकाय छ, त्यसले अनुसन्धान गरोस्। तर समातेर रातारात पत्रकारलाई गिरफ्तार गर्नु गलत हुन्छ। मैले तपाईँलाई इतिहासतिर लिएर जान चाहन्छु। मैले एकजनाको मात्रै कुरा गरेको छैन, जोसुकै होस्, रवि लामिछानेलाई समात्दाखेरि पनि गलत हो भनेर भन्ने मान्छे म हुँ। याद गर्नु त्यतिखेर।
भने यो सरकार केपी ओलीको बाटोमा हिँड्दैछ।
म त्यो भन्न चाहन्न। म सरकारलाई आग्रह गर्न चाहन्छु, पत्रकारलाई दुःख नदेऊ। पत्रकारलाई समातेर समस्याको समाधान हुँदैन। अभिव्यक्ति स्वतन्त्रता हाम्रो देशमा छ। आजको दिनमा म यो सरकारलाई साथ दिएको मान्छे, बालेन शाहको नेतृत्व सरकारलाई साथ दिएको मान्छे, सुशासनको लागि काम गर्नुपर्छ, विकास गर्नुपर्छ, भ्रष्टाचारलाई जेलमा कोच्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने मान्छे म, जेनजीहरूको एजेन्डा बोकेको मान्छे म, जेनजीहरूलाई साथ दिएको मान्छे। तर सञ्चारकर्मीलाई दुःख दिनु, समाचार लेखेकै भरमा समात्नु, त्यो राम्रो हुँदैन।
मेरो अन्तिम प्रश्न, जसरी जेनजी आन्दोलनपछि
जस्तै यो आचार संहिता विपरीत हो भन्ने कुरा आयो नि त है, जनआस्थाले जसरी प्रकाशन गर्यो, पत्रकारिताको पनि त आचार संहिता हुन्छ नि होइन त?
होइन, पत्रकारिताको आचार संहिता हुन्छ, गोपनीयता पनि हुन्छ, तर समाचार लेखेकै भरमा समात्दै जाने हो भने अहिले कतिजनाले समाचार लेखेका छन्?
गोपनीयताको ख्याल गर्नुपर्छ।
समाचार लेखेकै भरमा ल हेरौँ।
तपाईँ वरिष्ठ पत्रकारको दृष्टिबाट हेर्दाखेरि आचार संहिता विपरीत हो कि होइन?
होइन, आचार संहिता पत्रकारले पनि मान्नुपर्छ। पत्रकारको कमी कमजोरी छ भने हामीले पनि सच्याउनुपर्छ, हामी पनि सच्याउनुपर्छ।
होइन, किशोर
तर मेरो भनाइ पत्रकारमाथि छ नि सरकारले आक्रमण नगरोस्।
श्रेष्ठको
म यो सरकारलाई भन्न चाहन्छु, यो सरकार लोकतन्त्र, विधिको शासन र कानुनी राज्यलाई मान्ने सरकार हो, जनताको जनमतबाट बनेको सरकार हो। त्यसले जनताको लागि काम गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ। यो सरकारले सानातिना कुरामा छ नि रुमलिने होइन।
यो सरकारले जनताको कुरा गर्ने हो, विकास गर्ने हो, जनतालाई साथमा लिएर काम गर्ने हो, सुशासन दिने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो। जोसुकै होस्, खोइ भ्रष्टाचारीलाई कारवाही गरेको, खोइ भ्रष्ट नेताहरूलाई कारवाही गरेको, खोइ भ्रष्टाचारको फाइल खोलेको? म भन्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी भारतपछि चीन जाँदै हुनुहुन्छ। उहाँको छ नि भारतमा जसरी भव्य स्वागत भयो, चीनमा पनि त्यसरी हुँदैछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चीनले पनि विशेष महत्त्व दिएको छ। किन भन्दाखेरि देशमा अहिले राष्ट्रिय सहमति चाहिएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले सबैलाई मिलाउन सक्नुहुन्छ, त्यो हैसियत पनि छ। त्यसैले अब सबै देशमा मिलेर विकासतिर लाग्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। युवाहरू निराश छन्, युवाहरूलाई अब रोजगारी दिनुपर्छ, देश बनाउनुपर्छ र विकास र समृद्धिको यात्रामा सबै अगाडि बढ्नुपर्छ। सञ्चार जगतले पनि सकारात्मक समाचार सम्प्रेषण गर्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रताको छ नि नाममा हामीले गलत समाचार सम्प्रेषण गर्न मिल्दैन, तर पत्रकारलाई समात्नु गलत हुन्छ।
यदि किशोर श्रेष्ठलाई यो सरकारले आज रिहाई नगरेपछि आगामी कदम तपाईँको के हुन्छ? तपाईँ आफैमा वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, अहिले राजनीतिकमा आउनुभयो, यसले हेर्दा चाहिँ कसरी हुन्छ यो कुराहरूलाई?
होइन, आज अब यो मुद्दा छ नि प्रक्रियागत रूपमा अदालतमा जाँदैछ, अदालतमा जाँदैछ किशोर श्रेष्ठको यो प्रकरण। हाम्रो देशमा न्यायपालिका स्वतन्त्र छ, न्यायपालिका निर्भीक छ, न्यायपालिकाले जहिले पनि जनताको पक्षमा निर्णय गर्छ, न्यायपालिकाले पीडितलाई न्याय दिन्छ। त्यसैले मलाई न्यायपालिकाप्रति विश्वास छ। नेपालको न्यायपालिकाले ठुल्ठुलो महत्त्वपूर्ण ऐतिहासिक फैसला गरेको छ। त्यसैले अदालतले सञ्चार जगतको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निर्णय गर्छ। त्यो कुरा ढुक्क्याउनुहोस्। अदालतले अदालत भनेको छ नि हाम्रो देशमा कानुनी राज्यको प्रतिभूति अदालतले दिन्छ। तर शेरबहादुर देउवा आज फर्कनु भयो, यसको पछाडिको कारण पत्ता लगाउनुहोस्। शेरबहादुर देउवा जेनजी आन्दोलनको 10 महिनापछि आज जसरी उहाँको छ नि व्यापक रूपमा समर्थन कार्यकर्ताले शेरबहादुर देउवालाई छ नि जसरी एयरपोर्टबाट पार्टी कार्यालय पुर्याए, काङ्ग्रेसका कार्यकर्ता त्यहाँ उपस्थित भए, यसको कारण के हुन सक्छ?
के हुन सक्छ दाइ भन्नुहोस्।
के हुन सक्छ?
खुलाउनु साथ के?
अब नेपाली काङ्ग्रेसको बारेमा कुरा गर्ने हो भने अब
तपाईँ हामीभन्दा वरिष्ठ पत्रकार।
प्रश्न भन्नुहोस् दाइ।
काङ्ग्रेसको वैधानिकता अदालतमा छ। फेरि पनि अदालतले शेरबहादुर देउवालाई वैधानिकता दिएर अगाडि बढ्यो भने के हुन्छ भन्नुहोस्? प्रश्न उठेको छ, प्रश्न उठेको छ।
वैधानिकता गगन पक्षलाई दियो नि त।
त्यतिखेर राष्ट्रिय राजनीतिमा के हुन्छ म यति मात्र भन्न चाहन्छु, अदालतले जहिले पनि सत्यको पक्षमा, अदालत जहिले पनि विधि र प्रक्रियाको पक्षमा। हाम्रो देशको न्यायमूर्तिहरूलाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरूले काङ्ग्रेसको वैधानिकताको बारेमा जसरी अहिले बहस सुरु भएको छ नि, शेरबहादुर देउवाले वैधानिकता पायो भने नेपाली काङ्ग्रेसमा फेरि 15औं महाधिवेशनमा गगन थापा र शेखर कोइरालाको बिचमा प्रतिस्पर्धा हुन्छ।